प्रधानमन्त्री केपी ओलीलाई शुभकामना, आगामी दिन शुभ रहोस्, देशको राम्रो सरकार चलाउनु होला। एकदमै खुसी छु म, किन भन्दाखेरि पोजिटिभ छु म त, पोजिटिभ हुन्छु, जेमा पनि पोजिटिभ हुने हो। त्यो नभए के त, कोही न कोही प्रधानमन्त्री भइहाल्नु पर्थ्यो होइन। केपी ओलीज्यू नभए देउवाज्यू कोही न कोही हुनुहुन्थ्यो, हुनुपर्छ। अब यसमा हामीले विरोध गर्ने कुरा हुँदैन, ठिक छ, जनताले चुनेको होइन, उहाँहरू चाहिँ धेरै मत पाएको, अब 77 सिट लिएको मान्छेले प्रधानमन्त्री हुनु ठिक छ, एकदम शुभकामना छ। अब यहाँनिर अर्को कुरा के छ भन्दाखेरि अब केपी ओलीलाई यो संविधान सभा विघटन गर्ने मौका पनि नमिल्ने हो, किनभने जहिले धारा 76 2 अनुसार प्रधानमन्त्री भइहाल्दो रहेछन्, 3 कहिले हुने, 4 कहिले, 5 कहिले, त्यसपछि त त्यो सम्भव पनि नहुने भयो। एउटा कुरा त्यो पनि राम्रो छ। अब अर्को कुरा सबभन्दा चाहिँ घाटा भएको चाहिँ काङ्ग्रेसलाई छ। काङ्ग्रेसलाई घाटा चाहिँ होइन, यिनीहरू चाहिँ फटाहरू हुन्, फाइदा लिनको लागि हो होइन, घाटा चाहिँ होइन। किन भन्दाखेरि केपी ओलीले अब अहिले प्रधानमन्त्री बनेर अबको चाहिँ 2-3 वर्षपछि चुनाव हुने नै बेला कङ्ग्रेसलाई सत्ता बुझाउला नि त, यो कसैले मान्ला? यो कङ्ग्रेसलाई पनि थाहा छैन होला, थाहा छ, तर पनि के छ भन्दाखेरि कमसेकम अलिकति भए पनि अर्थमन्त्री सन्त्री, अर्थमन्त्री त एमालेकै हुन् क्यारे, अरू अरूलाई अलिकति लुटौँ भन्ने हिसाबमा कङ्ग्रेस लागे मात्रै हो। किन भन्दाखेरि अहिले सरकारलाई 2 वर्षपछि केपी ओलीले सरकार बुझाउँछ नि त, पत्याउँछ कसैले? प्रचण्डले बोलाउँदैनन्, रासपाले बोलाउँदैनन्, राप्रपाले बोलाउँदैनन्, अरू पार्टी छैनन्, केपी ओलीले अरू पार्टी बोलाउँछन्, फेरि यो काङ्ग्रेसलाई हावामा पार्छन्। यो काङ्ग्रेस हावामा पार्छु भन्ने पनि थाहा छ, तर सुरुमा पनि हावामै परेकै यो काङ्ग्रेस, त्यतिखेर पनि ढोक्सा थापेर पछाडि गएर भोट हाल्यो, त अब पनि हावामा पर्ने हो। केपी ओलीको चाहिँ सबभन्दा राम्रो के भयो भन्दाखेरि ह्याट्रिक गर्न पाउनु, उहाँले 3 चोटि प्रधानमन्त्री भएर ह्याट्रिक गर्नुभयो। देउबाजीको चाहिँ यो ह्याट्रिक स्याट्रिक रेकर्ड सेकर्ड केही रहँदैन, अब हुँदैन, किनभने यतिखेर प्रधानमन्त्री हुन पाउनु न, अर्कोचोटि त के हो के हो। यो काङ्ग्रेसको यस्तो पाराले गर्दाखेरि अर्कोचोटि अहिले सबभन्दा धेरै सिट 90 सिट 88 सिट आएको काङ्ग्रेस अर्कोचोटि सबभन्दा थोरै सिट आउन सक्ने सम्भावना त्यो हुनसक्छ। किन भन्दा अब यो दिँदैन, यी बात त्यसै थाहा छ त, कसरी दिन्छन्? चुनावको मुखमा केपी ओलीले दिन्छन् त, पत्याउने यस्तो कुरा मान्ने हो, अझ आएर ओहो ओहो भनिहाल्छ नि, त्यो सम्भवै छैन। अनि त्यतिखेरसम्म 1-2 वर्षपछि फेरि प्रचण्ड पनि रेडी भएर बस्छन्, अनि प्रचण्ड त्यो के त जान्छन् नि त, त्यहाँ चाहिँ आफू सरकारमा जान्नु होला, अथवा चाहिँ उप प्रधानमन्त्री बस्छन् कि अथवा चाहिँ अरू त्यत्रा मान्छे छन् उनीहरूलाई सरकारमा पठाउँछन्। प्रचण्डको पार्टी जान्छ, राप्रपाको जान्छ, रासपाको जान्छ, मधेस फोरम सबै जान्छ, फेरि त्यसपछि काङ्ग्रेस हावामा पर्छ। तर पनि काङ्ग्रेसको मात्रै के भन्दाखेरि चाहिँ अहिले 2-3 वर्ष भयो भने अलिकति भए पनि लुटाउन त साह्रै भएन। पहिला पनि यिनीहरूले हावै पारे हामीलाई केही पनि दिएनन्, अब पनि कमसेकम 2 वर्ष यो केपी ओलीले दिन त दिँदैनन् होइन। प्रतिगामी केपी ओली भनेर संविधान सभा भवन के अरे सर्वोच्च अदालत अगाडि चाहिँ मुद्दा हाल्न गएका यही काङ्ग्रेस टोली हुन् भनेपछि केपी ओलीलाई प्रधानमन्त्री मान्न तयार त छैनन्, त्यही पनि कमसेकम 2 वर्ष भयो भने लुटाउन भन्ने हिसाबले चाहिँ गएका हुन्। यो कुरा क्लियर छ, मान्नुहोस् नमान्नुहोस्, तपाईँको विश्लेषण के छ भन्नुहोस्, तर मेरो विश्लेषण यही हो, केपी ओलीले दिँदैनन्, यो शेरबहादुर देउवालाई पनि थाहा छ, अरू सबैलाई थाहा छ, त्यही पनि अलिकति भए पनि खाउन त भोलि के हो के हो भनेर सुरुमा पनि के त भोट हालिदिउँ न त भोलि के हो के हो भनेर हाल्यो हो नि त। त्यतिखेर नि काङ्ग्रेसलाई कसैले बोलाएको पनि थिएन, एमाले माओवादी यताउता मिलेर सरकार बनिसकेको थियो। त्यतिखेर पनि हावामा चाहिँ पछाडि गएर भोट हालेर ढोक्सा थापेको, न केही भइहाल्छ कि भोलि न सरकारबाट बाहिर हो भनेपछि सरकार ढल्छ कि भन्ने ढाल्ने उद्देश्य काङ्ग्रेसको, जसरी भए पनि ढाल्ने उद्देश्य, त्यतिखेर पनि ढाल्ने उद्देश्य। अहिले पछिल्लो समय रवि लामिछानेको कुरामा हेर्नुहोस्, एकहोरो विरोध निकालेर रवि लामिछानेको त्यतिखेर ढाल्ने उद्देश्य, त्यो पनि मिलेन। त्यो पनि नभएपछि अब अहिले के के भयो के के भयो भन्दाखेरि अनि केपी ओलीलाई थोरै फकाउन थाल्यो। अनि अर्को केपी ओली पनि बाठा केपी ओली, 2-3 वर्ष म 2 वर्ष म चलाउँछु, त्यसपछि चाहिँ फेरि मै चलाउँछु होइन, अहिले काङ्ग्रेसलाई लिएर चलाउँछु, त्यसपछि प्रचण्डलाई लिएर चलाउँछु भनेर लिएका हुन्। यो सबैलाई थाहा छ, तपाईँहरूले बुझ्नु भएको थियो कि थिएन मैले भने, अथवा तपाईँको यसमा विमति छ कि सहमति छ त्यो पनि भन्नु होला। Thank you.